नेपाली कांग्रेसको 26 गते बैठक छ। देश चाहिँ अत्यन्त प्रतिकूल अवस्थामा छ र देश जलेकै छ भन्नु पर्यो। नागरिक मारिएका छन्, युवा विद्यार्थीहरू, बच्चाहरू मारिएका छन् र राज्यका संयन्त्रहरू, संरचनाहरू भत्किएका छन्, जलेका छन्, अरू पनि मारिएका छन्, सुरक्षाकर्मीहरू पनि मारिएका छन्, अरू सर्वसाधारण पनि मारिएका छन्, मरेका छन्। यो अत्यन्त दुःखद अवस्था छ र नेपाली कांग्रेस चाहिँ मुख्य पार्टी भएको कारणले, मूल पार्टी भएको कारणले, ठुलो पार्टी भएको कारणले, ऐतिहासिक पार्टी भएको कारणले, प्रजातान्त्रिक पार्टी भएको कारणले यसको जिम्मेवारी पनि काङ्ग्रेसकोमा बढी छ र उत्पन्न परिस्थितिको समाधान गर्नु सक्नु काङ्ग्रेसको हाम्रो दायित्वमा पर्दछ। र 26 गतेको बैठकले नयाँ ढङ्गले काङ्ग्रेसलाई कसरी परिष्कृत गर्ने, परिमार्जित गर्ने र नयाँ चुनौतीको सामना कसरी गर्ने भन्ने कुरामा हामी चिन्तित छौँ। हामी गम्भीर रूपमा छलफल गरिरहेका छौँ र समग्रमा सम्पूर्ण रूपमा वडादेखि केन्द्रसम्म पार्टी संरचनामा हामी परिवर्तन चाहन्छौँ। परिवर्तन गरेर नयाँ ढङ्गले, नयाँ उत्साहका साथ, नयाँ ऊर्जाका साथ काङ्ग्रेसलाई अगाडि लाने हाम्रो सोच छ र त्यसै अन्तर्गत हामी निर्णयहरू गर्छौँ।